ल्यान्डिङ गियर विराटनगरमै खुले पनि सुरक्षाका लागि जहाज काठमाडौँ ल्याएको हो। ल्यान्डिङ गियरमा समस्या हुँदा विराटनगरका लागि उडेको बुद्ध एयरको जहाज आज सोमबार बिहान काठमाडौँ फर्काएर 2 घण्टा आकाशमा होल्डिङ गरेपछि सुरक्षित अवतरण भयो। बुद्ध एयरले विराटनगरमै जहाजको ल्यान्डिङ गियर खुले पनि सुरक्षाका लागि काठमाडौँमा ल्याएर अवतरण गर्नु परेको जानकारी दिएको छ। बुद्ध एयरको विज्ञप्ति मार्फत भनिएको छ, जहाजमा ल्यान्डिङ गियरका लागि दुईवटा इन्डिकेटर रहेको हुन्छ, जसअनुसार प्राइमेरी इन्डिकेटरमा सङ्केत नदेखिएको तर सेकेन्डरी इन्डिकेटरमा सबै ठिकठाक रहेको देखियो। यसरी सेकेन्डरी इन्डिकेटरमा रातो बत्ती बलेको अवस्थामा पनि ल्यान्डिङ गियर खुलेकै मानिन्छ। सुरक्षामा शून्य सहनशीलता अनुसार क्याप्टेनले जहाज तुरुन्तै काठमाडौँ फर्काउने निर्णय गरे। काठमाडौँको आकाशमा जहाज आइसकेपछि क्याप्टेनले बुद्ध एयरको टेक्निकल टिमको रेडियो सम्पर्कमा ल्यान्डिङ गियर जाँच गर्दा सही र झरेको अवस्थामा पाइएपछि सुरक्षित साथ जहाजलाई निर्मल अवतरण गराइएको बुद्ध एयरले जनाएको छ। जहाजलाई सुरक्षित अवतरण गराउन विमानस्थलमा दमकल, एम्बुलेन्स, उद्धारकर्ताको उपस्थिति लगायत विभिन्न तयारी गरिएको थियो। जहाजको ल्यान्डिङ गियर नखुलेको अवस्थामा आकाशमै घुमाएर इन्धन सक्ने र धावनमार्गमा फर्म बिछ्याएर अवतरणको तयारी गरेको नेपाल नागरिक उडान प्राधिकरणले जनाएको छ। जहाज सकुशल अवतरण भएपछि पाइलट, यात्रु, बुद्ध एयरका कर्मचारी लगायत सबैले खुसी व्यक्त गरेका छन्।